नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा गठबन्धन दलहरूबीच भएको सहमति र यसमा देखिएका कतिपय चुनौती र यसको कार्यान्वयन पक्ष अब कति सहज हुन्छ भन्ने जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। खतिवडा, स्वागत छ।
धेरै धेरै धन्यवाद टङ्कजी।
अनि राजनीतिक दलहरूबीच, खास गरी गठबन्धन दलहरूबीच केन्द्रीय स्तरमा सहमति भएको छ। केही केही ठाउँमा यसको सम्बद्ध दलहरूका भातृ सङ्गठनहरू, जिल्ला समितिहरूले विरोध पनि गरेका छन्। यो कतै चुनौती त देखा पर्दैन कार्यान्वयनका लागि?
मलाई लाग्छ यो गठबन्धन व्यक्तिगत स्वार्थभन्दा देशको आवश्यकताका आधारमा निर्माण भएको कुरा जस्तो लाग्यो मलाई। संविधान रक्षाका लागि हिजो सर्वोच्च अदालतसम्म पुग्नु पर्यो। भलै पूर्व प्रधानमन्त्री एकजना नेताले भन्नुहुन्छ यसलाई परामदेशको सरकार भन्नुहुन्छ, परमादेशको माननीयज्यूले मान्य नै हुनुहुन्छ उहाँ, परमादेशको विपक्षी दलको नेता, परमादेशको नेकपा एमाले, त्यो पनि परमादेशबाटै भएको हो नेकपा एमाले, नभए उहाँ पहिला नेकपा भन्ने पार्टी हुनुहुन्थ्यो, परमादेशबाटै हुनुभयो उहाँ, उहाँको जन्म पनि त्यसैबाट भएको।
अदालत नै बनाइदिएको भन्न खोज्नु भयो।
उहाँलाई हो नि, नेकपा भन्ने पार्टी निर्माण गरेर सरकार चलाइराखेको बिचमा उजुर आजुर परेर त्यसपछि उजुर बाजुर भएर निर्णय भएपछि परमादेशकै आधारमा उहाँ पनि हुनुभएको, अध्यादेश आदेशकै भरमा हुनुभयो। उहाँले केही कुराहरू गरेको सुनियो, त्यसको विरुद्धमा निर्माण भएको यो गठबन्धन संविधानको रक्षाका लागि, कानुनी राज्यको लागि, प्रेस स्वतन्त्रको लागि, मानव अधिकार र जनजीविकाका इस्युहरूका लागि र बोलीका लागि होइन, काम गर्नका लागि निर्माण भएको यो गठबन्धन थियो। कतिपय कुराहरू साथीहरूले जिल्लाव्यापी रूपमा यसलाई मेरो भाग खोसियो, म यहाँ भएको भए मलाई फाइदा हुन्थ्यो, यो गठबन्धनले मलाई घाटा भयो। अब हामीले दुःख गर्ने कहाँ हँसिया हतौडामा भोट हाल्ने, हामीले दुःख गर्ने कहाँ कलम चिन्हमा भोट हाल्ने, हामीले दुःख गर्ने कहाँ रुख चिन्हमा भोट हाल्ने जस्ता मान्छेहरूको एउटा धारणा, कहाँ छातामा भोट हाल्ने भन्ने कुराहरू सुनिन आएको छ। तर समग्र मुलुकका लागि चुनाव चिन्ह ठुलो कुरा होइन, मुलुक निर्माण गर्ने कुरा ठुलो चिन्ह कुरा हो। कहिलेकाहीँ हामीलाई हेर्नुहोस्, अनुरोध गर्न जाने, जन्मिँदै हामी सबै कुरा लिएर आएका हौँ। यो देश पहिलो कुरा हो, पार्टी दोस्रो कुरा हो, आफू तेस्रो कुरा हो। त्यसरी हामी गयौँ भने मुलुक निर्माण गर्न सहजता हुन्छ। अहिलेको गठबन्धन हामीले व्यक्तिगत स्वार्थभन्दा पनि मुलुकको हितका लागि निर्माण गरिएको कुरा हो। तपाईँले हिजो अस्ति बार एसोसिएसनको चुनाव देख्नुभयो, त्यो चुनावमा नेकपा एमाले समर्थक सम्पूर्ण साथीहरू क्लिन स्विप हुनुभयो। त्यसै गरी पत्रकार महासङ्घको चुनाव भयो, त्यहाँ पनि त्यस्तै अवस्थाको सिर्जना भयो। राष्ट्रिय सभाको चुनाव भयो, अरू पार्टीहरूको बाहुल्य थिएन। हिजो केपी ओलीले राम्ररी काम गर्नुभयो भए अहिले यो तत्कालै छवटा प्रदेशको मुख्यमन्त्रीदेखि सरकार जाँदैन थियो। देशमा नेकपा भन्नेको सरकार रहिरहन्थ्यो। आफ्ना साथीलाई छिछि र दूर दूर गर्दै अनेकका जनप्रिय मान्छेको बदला धनप्रिय खोज्दै नहिँडेको भए यो अवस्था हुँदैन थियो। उहाँलाई कत्रो अहमता जाग्न थाल्यो। यो बिचमा सरकारमा हुँदा वडा अध्यक्ष हारेकालाई मान्य बनाउन थाल्नुभयो, मन्त्रीहरू प्रदेशमा हारेकालाई सङ्घको मन्त्री बनाउन थाल्नुभयो, मैले जे गर्दा पनि हुन्छ कानुनमाथि भनेर जानुभयो। त्यसको रक्षा तिनै कुराहरूका विरुद्धमा देशको कानुन, संविधान र लोकतान्त्रिक पद्धतिको रक्षाका पक्षमा यो गठबन्धन निर्माण भएको हो। स्थानीय चुनावमा मलाई लाग्छ नेकपा एमाले भन्ने पार्टीको जुन घमण्डता छ त्यसलाई योले तोड्छ। हुन त उहाँहरूले पनि गठबन्धन गर्नुभएको छ, उहाँहरू प्रतिगामी गठबन्धन हुनुहुन्छ। हिजो जनआन्दोलनमा बहुदल चाहियो भन्दा बहुदल दबाउनेहरू, गणतन्त्र चाहियो भन्दा गणतन्त्र हुँदैन भन्ने दबाउनेहरू, धर्म निरपेक्ष भन्दा अथवा धर्म स्वतन्त्र चाहियो भन्दा हुँदैन एउटा मात्रै धर्म भन्नेहरू, कहिले राजाको नाउँ बेच्ने कहिले धर्मको नाउँ बेचेर पार्टी खोल्नेहरूसँग गठबन्धन गर्नुभएको छ उहाँले। त्यसैले त्यो गठबन्धनभन्दा यो गठबन्धन राम्रो छ, पवित्र छ र देशको हितमा छ भन्ने मलाई लागेको छ।
भनेपछि यो गठबन्धन लोकतन्त्र संविधान बचाउनका लागि यहाँले भन्नुभयो, त्यो त उहाँले पनि त्यही भन्नुभएको छ नि।
केपी ओलीलाई हामीले गठबन्धन गर्दा नगर्दा सरकारमा 5 वर्षका लागि पठाएको हो नि। त्यो सरकारमा रहन्जेल कसैले एक दिन नेपाल बन्द गरेको तपाईँले देख्नुभयो? चक्का जाम गरेको देख्नुभयो?
कुनै दिन हडताल गरेर टेलिभिजनमा तपाईँका समाचार देख्नुभयो, हडताल गरे, कुनै दिन ब्रिफकेस लिएर संसद तोडे, केपी ओलीलाई बोल्न र चल्न दिएनन् भन्ने सुन्नुभयो। 3 वर्षको बिचमा होली वाइनका नाउँमा बालुवाटारबाट 6 महिनासम्म प्रधानमन्त्री कार्यालय जान सक्नु भएन देशको प्रधानमन्त्री। होली वाइनका नाउँमा सोल्टीमा गएर एउटा विवादास्पद महिलाको, विदेशी महिलाको होली वाइन, क्रिस्चियनहरूको होली वाइन खाएर त्यसका लागि 3 दिन सोल्टी होटलमा लमसम $1 लाख लिनुभयो। यहाँभन्दा लाजमर्दो कुरा के हुन्थ्यो? धर्म संस्कृतिको बेचबिखन भयो, नेपाली जनताको भावनामाथि कुल्चिने काम भयो। यी कुराहरू कसले गर्यो त? हामीले गरेका हौँ, केपी ओलीजीले होइन। त्यसैले गठबन्धन के का लागि भने उहाँले भन्न सुहाउँदैन। उहाँले गठबन्धन गर्ने जरुरी थिएन र यी पार्टीहरूलाई आवश्यक थिएन, राम्ररी सत्ता चलाइदियो भए। एक वर्षमा 6 महिना दुईचोटि संसद विघटन गरिदिएको छ, संसद विघटनमा पुनर्बहाली भएपछि चल्न दिएको छैन। अनि फेरि जनताको बिचमा के भनेर मत माग्न जाने उहाँहरू?
होइन, संसद विघटन आवश्यक थियो। यदि संसद विघटन नभएको भए पार्टी कब्जा नै गर्थे, चल्नै दिँदैनथे भन्ने पनि त छ नि।
होइन, पार्टीभित्रको आन्तरिक द्वन्द्व जनप्रतिनिधिसँग सरकारको विषय होइन। उहाँको पार्टी कसरी चलाउने पार्टी नेतृत्वले बुझ्ने कुरा हो। पार्टीको छाया संसदमा लाने काम गर्नु नै उहाँका लागि दुर्भाग्यपूर्ण अवस्था थियो। पार्टीभित्रको आन्तरिक म्यानेजमेन्ट गर्न नसकेर देश र जनतालाई दुःख दिने काम गर्नुहुन्छ। जनताको तलब भत्ता खाएका प्रतिनिधिहरूले देशका बारेमा सोच्ने हो, पार्टीको बारेमा अरू समय सोच्ने हो। देशको तलब राष्ट्रका नाउँमा शपथ गर्ने अनि पार्टीको चिन्ता लिने, पार्टीको चिन्ता पार्टीभित्र गर्नु पर्यो। देशको सर्वोच्च पदमा पुगेका मान्छेले देशको बारेमा सोच्ने वातावरण सिर्जना हुनु पर्यो नि। म भन्दा मेरो होइन, हाम्रो, त्यसमा पनि राम्रो पद्धतिको सुरुवात गर्नु पर्यो नि। जनताको बिचमा जाँदा जे पाए त्यही बोलेको छ, सनकको भरमा बोलेको छ, काहीँ रेलका कुरा गर्दैछ, रेल आइहाल्यो, पानी जहाज आइहाल्यो, हो कि आइहाल्यो, मेची महाकाली चाहिँ तपाईँले सुनिहाल्नुभयो, चाहिँ केबुल कारहरू व्यवस्थापन हुन भए, स्वर्गमा जाने सुनको भर्याङ पर्ने भयो जस्ता कुरा गरिदिनु। आज मात्रै म एउटा समाचार सुन्दै थिएँ, चाइनाको राजदूतले रेलको सम्भावनाका कुरा छैन, अहिले हामी यतातिर हाम्रो ध्यानै गएको छैन भन्नुभयो। तर नेपाली जनतालाई 3 वर्षसम्म जाँदा रेलको टिकट काट्न तयार हुनुहोस्, पानी जहाजको कार्यालय खोल्नुभयो, भोलिपल्ट बन्द भयो। भन्नुहोस् त, यस्ता भक्कम फुसे कुरा गरेर मुलुक चल्ला? एउटा भनाइ छ, काम होइन कुराले मात्रै खाने पार्टीको रूपमा उहाँले देशलाई र पार्टीलाई निर्माण गर्नुभयो। पार्टी मात्र भए त केही थिएन, देश पनि त्यस्तै अवस्थामा पुगेकाले त्यसको विरुद्धमा पनि गठबन्धन गर्नु पर्यो, जरुरी पर्यो।
भनेपछि अब नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी अनि जसपा, राष्ट्रिय जनमोर्चा एउटा गठबन्धन, नेकपा एमाले, राप्रपा नेपाल सहितको लगायतको अर्को गठबन्धन बीच चुनावी प्रतिस्पर्धा हुने भयो।
जसपा लगायत हाम्रो परिवार दल, दल पनि परिवार दल, परिवार।
हजुर, भनेपछि यी दुईटा गठबन्धन बीच अब चुनावमा भिडन्त हुने भयो नि त।
तपाईँले त्यहीँ देख्नुभयो नि केपी ओलीजी कहाँ पुग्नुभयो। हिजो जनआन्दोलन गर्दाखेरि बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको मलाई त होइन होला भन्ने थियो, विश्वास थिएन। जनआन्दोलन सफल हुन्छ राजा भएको देशमा जनआन्दोलन गर्न ल्याएर ठोक पिट हाल्दे, मुद्दा चलाइदे, यी अराष्ट्रिय तत्त्व हुन्। अराष्ट्रिय तत्त्व पनि नेपाली होइन, अराष्ट्रिय तत्त्व हुन्। स्यालको के अरे भेडाको छालामा बुवासाको रजाइ गर्ने मान्छेहरू हुन् यिनीहरू भनेर त्यस्ता अभिव्यक्ति दिने मान्छेहरू जसले 30औं वर्षसम्म राजाको नाउँ बेचे, धर्मको नाउँ बेचे, ती मान्छे आज केपी ओलीका सबभन्दा नजिकका प्रिय पात्र भएका छन्। अनि गठबन्धन हिजोदेखि के रहेछ उहाँहरूको सम्बन्ध, एकाएक कोहीसँग नजिक टाढा हुँदैन नि टङ्क सर। त्यसको आनी बानी सम्पर्क सम्बन्ध सबै कुराहरूले नजिकता ल्याउने काम गर्छ। मलाई त कमल थापाको बारेमा चाहिँ अलिकता मैले धेरै त याद गरेको थिइनँ। म पार्लियामेन्टमा 5-4 वर्ष सँगै रहने मौका पाएँ। उहाँले एकातिर राजाका नाउँमा भोट लिनुभयो, आफू समानुपातिकमा बस्नुभयो, श्रीमतीलाई चुनाव लडाउनु भयो, भाइलाई मनोनित गर्नुभयो, परिवारभन्दा माथि आउनु भएन। अनि सांसदहरूलाई तपाईँहरूले देख्नु भएको थियो त्यतिखेर किनबेच जस्तो गरेर यति दिस भने त पार्लियामेन्ट मेम्बर हुन पाउँछस्। ल हेर्नुहोस्, ती साथीहरू आज सबै छोडेर गए। चुनावी प्रतिस्पर्धामा भोट माग्ने बेला गीता छोड अब म प्रण गर्छु, शपथ खान्छु मुलुक बनाउने कुरामा यी भनेर गीता छोड म त्यही गीताका हेर्नुहोस् त कति कति नकचरो कुरा गरेको जनताका बिचमा जाँदाखेरि, ती साथीहरूका बिचमा जाँदाखेरि। अनि केपी ओलीहरूको नेपालमा दुईटा मान्छे एकचोटि भगवान्लाई पनि ढाँट्न सक्ने मान्छे भनेको केपी ओली र कमल थापा मात्र हुन्। दुईटाको गठबन्धन अहिले बडा रमाइलो साथ भएको छ। नेपाली जनताले यो हेर्न पनि चाहेका थिए।
होइन, लोकतान्त्रिक व्यवस्थामा त्यतिखेर पञ्चायती व्यवस्थामा उहाँहरू राजाको पक्षमा लाग्नुभयो होला, तर लोकतान्त्रिक व्यवस्थामा अब पहिले जे भयो भयो, अब हामी मिलेर जान्छौँ भन्न त सकियो नि, त्यसलाई बेठिकै भन्नुपर्छ र?
होइन होइन, त्यो बेठिक मैले भनेन। कोही सुध्रेर तपाईँहरूलाई रामायणमा वाल्मीकि पनि तपाईँलाई थाहा छ कुन अवस्थाबाट आउनु भएको हो भनेर, रामायणका लेखक कहाँबाट आउनुभयो, के मान्छे सुध्रिन पाउँछ। तर तपाईँलाई अनुरोध गरेँ, नेचरका कुरा फरक हुँदा रहेछन्। बहुदल आएभन्दा पहिला बहुदल आउन नदिने, बहुदल आएपछि सबभन्दा पहिला मन्त्री बहुदलीय व्यवस्थामा आफै खाने, गणतन्त्र आउन नदिने, आन्दोलन दबाउने, गणतन्त्र आएपछि आफै सबभन्दा पहिला मन्त्री खाने, सङ्घीयता हुनु हुँदैन भने सङ्घीयता अन्तर्गत शपथ ग्रहण गरेर उप प्रधानमन्त्री खाने, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने धर्मनिरपेक्ष हुँदा सबभन्दा पहिला फेरि खान कुदिहाल्ने। यो प्रवृत्तिले मुलुक कति दिन चल्छ होला र कति दिन ढाँट्न सकिन्छ होला र मैले भन्न खोजेको। अनि यिनीहरूको गठबन्धन जनताले बुझ्दैन होला, अरूले देख्नुभयो गठबन्धन नोट 1000 को पनि हुन्छ, नोट 5 रुपियाँको पनि हुन्छ। 5 रुपियाँको 20वटा नोट लिएर र 1000को तपाईँको 5वटा नोटको भ्यालु बराबर हुँदैन। उहाँको गठबन्धनमा अहिले 3 दल मात्र होइन, तपाईँ लेखेर राख्नुहोस्। भोलि मलाई लाग्छ सम्भावना कति छ, विप्लवजी, त्यसपछिबाट हाम्रो तराईमा सशस्त्र द्वन्द्वमा भाग लिएर आउनुभएका
राउतजीहरू।
राउत, सिके राउतजी, उहाँ लगायत अझ ठुलो गठबन्धन हुन्छ उहाँका, भोलि पर्सिसम्म हेर्दै जानु होला अन्तिममा। र सबभन्दा ठुलो उहाँहरूको नेता त्यतिखेर हिजोसम्म उहाँहरूले मानेकै हो कमल थापाले। एउटा चुनाव हार्ने बित्तिकै देख्नुभयो न, अघिल्लो दिनसम्म यो देशमा राजाभन्दा बाहेक कोहीले मुलुक चलाउन सक्दैन भन्ने, चुनावमा प्रतिस्पर्धामा भाग लिने, अनि एकजना साथीसँग चुनाव हार्ने बित्तिकै यो राजा खतम रहेछ, यसले मलाई पो गरेन, मैले अरू बेला चाहिँ मलाई गर्ने, पैसा दिने, सहयोग गर्ने, यो बेला नगरेपछि देख्छ आएको अब भन्ने, यस्तो यस्तो संस्कारहीन राजनीतिले मुलुक चल्ला। भोलि केपी ओलीलाई उहाँले कहाँ पुर्याउनु होला, त्यो केपी ओलीले बुझ्नुपर्ने कुरा हो। तर दुइटैको नेचर एउटै छ, उहाँहरू अन्तिमसम्म हुने गठबन्धन उहाँहरूको मात्रै हो, तर पार लाग्दैन त्यो।
अनि अब यो त्यही त पार लाग्दैन कि, अब पार लाग्दैन भने यही स्थानीय तहको निर्वाचनमा पाँच दलीय गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, राष्ट्रिय जनमोर्चाको जुन गठबन्धन छ, अहिले सरकार पनि छ, यो केन्द्रीय स्तरमा सहमति भएर भागबन्डा गरेर जाने पनि भनिएको छ। अब यो सहमति कार्यान्वयनमा चुनौती त देखा पर्यो नि, किनभने दलहरू बिचमा त आन्तरिक रूपमा त विवाद भएको छ।
होइन, छ छ छ त्यो माओवादीमा पनि देखा पऱ्यो कतिपय ठाउँमा माओवादी साथीहरू, अब कार्यकर्ताहरू नेकपा हुँदा धेरै साथीहरू उता गएका साथीहरू यता फर्किनु भएको छैन। प्रचण्डलाई पनि गाह्रो छ, हम्मे हम्मे छ, ननाटी भन्नुपर्छ। उहाँले व्यवस्था फेरि अब कस्तो बानी परिसकेका छन् भने अलिकता इजी मनी एक्सेसमा लागेका साथीहरू धेरै हुनुहुन्छ। मैले कसैको अपमान गर्न खोजेको होइन। आज देशको अर्थतन्त्र यो भएको छ, अर्थमन्त्रीको हालत त्यही छ, मैले उहाँलाई आलोचना गर्न खोजेको होइन। मुलुक निर्माण गर्ने बेलामा द्वन्द्वमा फसाउने काममा हामी लागेका छौँ। आज देख्नुभयो विवादास्पद व्यापारी जुन हुनुहुन्थ्यो उहाँ कहाँ पुग्नुभयो, अहिले छैन। अब भन्दाखेरि हामीले अहिले गठबन्धन गऱ्यौँ, तर उहाँहरूले आफ्नो औचित्य, आफू कुन अवस्थामा छु त्यो बुझिदिनु पर्यो। फेरि यस्तो दिन नआओस् स्थानीय तहमा असाध्यै पुवर सङ्ख्यामा उपस्थित हुने अनि काङ्ग्रेसले धोका दियो है भन्दै भोलि कुद्ने दिन नआओस्, त्यो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो दिन नआउन सकोस् भन्ने मेरो हो। तर अधिकांश उहाँहरूका कार्यकर्ताहरू पार्टीमा स्थापित भएर राख्न सक्नु भएन। महत्त्वाकांक्षा असाध्यै ठुलो भयो। त्यो कारणले पनि अहिले गठबन्धनका दलहरूमा हाम्रा पनि दुःख गरेका साथीहरू विस्थापित हुनुपर्ने अवस्था आयो। अन्य साथीहरू पनि पार्टी फुटाइ फुटाइ म एउटा अनुरोध छ हामी
त्यही त विस्थापित हुने अवस्था आयो भनेर विवाद जुन खालको चलिरहेको छ र हामीले भोट दिन सक्दैनौँ भनेको छन्, त्यो कार्यान्वयन भएन भने के हुन्छ?
तर एउटा कुरा तपाईँलाई अनुरोध गरौँ, काङ्ग्रेस गरेको कुरा जे पनि पुरा गर्न तयार छ। हामी धोकाबाजको राजनीति कोहीसँग गर्न चाहँदैनौँ, कि गर्दै गर्दैनौँ, गरिसकेपछि हामी पूर्ण रूपले पुरा गर्छौँ। त्यो चाहिँ ढुक्क हुनुहोस्, हाम्रो तर्फबाट काहीँ पनि क्वेसन्स उठाउनु कसैलाई दिँदैनौँ।
काङ्ग्रेसको अहिले पनि यतिखेर साँच्चै भनौँ भने देशको पहिलो पार्टी नेपाली काङ्ग्रेस हो, त्यसको तर्क छ। 2074 सालमा उहाँहरू गठबन्धन गरेर चुनाव लड्दाखेरि हामी तपाईँको दोस्रो पार्टी भएका थियौँ। 7-8 धेरै पनि छैन, 2-3 लाख मतको 80,000, 1,80,000 जति नै फरक मात्रै छ एमालेसँग त हाम्रो त्यतिखेर। माओवादीसँगको 11-12 लाख भोट हो। अहिले त्यो भोट माओवादीले त्यति स्वीकार गर्छ गर्दैन। अनि दुइटै ती साथीहरू माओवादी पनि यता आउनु भएको छ केही जे भए पनि। अनि हिजोको एमालेका एकदम सबभन्दा क्लिन नेताहरू, चाहे जेसुकै भन्नुहोस्, माधव नेपाल व्यक्तिगत रूपमा कसको के होला, प्रधानमन्त्रीमध्ये क्लिन प्रधानमन्त्रीकै रूपमा म उहाँलाई चिन्दछु। उहाँ त्यति साह्रै विवादास्पद जस्तो मलाई लागेको छैन। अनि उहाँ पनि यता हुनुहुन्छ। यो अवस्था हेर्दाखेरि नेकपा एमालेमा हिजो काहीँ नबिकेका, गाउँबाट लखेटिएका, गुन्डागर्दी गरेका, अपहरणमा हिँड्ने, जनताका बिचमा चाहिँ काम नगर्ने, बोल्ने होइन, जे पाए त्यही बोल्ने, बोल्दाखेरि पनि सुहाउने कुरा होइन, असुहाउँदो कुरा बोल्ने, अब काण्डै काण्डका कुकुन काण्ड हुन् त्यतातिर म प्रवेश गर्न चाहदिनँ। सरकारमा नजाउन्जेल मिठा कुरा गर्ने, सरकारमा गएपछि सबै आफूलाई मात्रै मिठो हुने काम गर्ने, जनताको पक्षमा होइन। त्यो खालको प्रवृत्ति नेकपा एमालेका नेताहरूमा देखा पर्यो। तपाईँहरूले देख्नुभयो, कोही मान्छेहरू चुनावको बेला साइकल लिएर हिँड्न थाले, अनि चुनाव जितेर आएको भोलिपल्ट श्रीमतीका नाममा ब्याङ्क ब्यालेन्स हेर्दाखेरि सबैले जिब्रो टोक्नुपर्ने अवस्था आयो। बिहा गर्दाखेरि सिन्दुर पोते अर्काले किनिदिनु पर्ने, अनि गरगहना सुनको हिसाब गर्दा नेपालका त गोरेले ल्याएको भन्दा बढी सुन ब्याङ्कमा देखिने, यो प्रवृत्ति देखा पर्न थाल्यो। यसले यो घातक प्रवृत्ति कम्युनिस्टमा पनि अन्य पार्टीहरूमा पनि हुन थाल्यो। यसले गर्दाखेरि उहाँहरूको आफ्नो हैसियत औकात पनि बुझिसक्नु भएको छ। त्यस्तो ढाँटको राजनीतिक विरुद्ध पनि अहिलेको गठबन्धन आवश्यक भएर हामीले गरेका छौँ। केही तिक्तताहरू छन् गाउँमा साथीहरूमा अलिकता हामीले बुझाउन पनि सकेका छौँ। सधैँ कोही मान्छे मन्त्री बन्न, प्रधानमन्त्री बन्न, मान्य हुन मात्रै राजनीति गरेको होइन। निष्ठा र आस्थामा राजनीति गर्ने पनि धेरै छन् र लामो समयसम्म गर्ने पनि धेरै छन्। यसलाई मिलाएर तपाईँको लिएर जान सक्नुपर्दछ। पद नपाउने नेता पनि संसारमा पपुलर नेताका रूपमा पपुलरै छन् अहिले पनि। तपाईँले देख्नुभयो, चाहे महात्मा गान्धीको कुरा गर्नुहोस्, चाहे गणेशमानजीको कुरा गर्नुहोस्, दुईचोटि प्रधानमन्त्री भएको कृष्णप्रसाद भट्टराईको अवस्था हेर्नुहोस्। प्रधानमन्त्रीभन्दा प्यारो उहाँ दुईचोटि प्रधानमन्त्री हुँदा उहाँको देहावसान हुँदा म सँगै थिएँ। न एक गोजीमा 240 रुपियाँ पैसा थियो, देशभरि एक इन्च जमिन थिएन, एउटा घर थिएन, कुनै ब्याङ्कमा खातामा पैसा थिएन। उहाँ शनिबारको दिन एउटा तपाईँ ट्याक्सीमा चढेर हिँड्नुहुन्थ्यो। बालुवाटारबाट निक्लिँदा एउटा सुराही छाता र तपाईँको एउटा कन्तुर लिएर निक्लिनु भयो, तर बालुवाटारबाट कोही निक्लिँदाखेरि देखिहाल्नुभयो बिहा गरे जस्तो बाजागाजासहित। अनि बालुवाटारबाट निक्लिएर एक ठाउँमा पुगेर हात हल्लाएर बार्तलीबाट नेपाली जनतालाई सम्बोधन गर्ने र एउटा मन्दिरमा भेटी पठाउँदा पनि 4-4 लाख रुपियाँ पठाउने, यो राम्रो हो कि नराम्रो हो कि जनताले के सोच्ला। भर्खरै मैले एउटा न्युज हेरेँ, पूर्व प्रधानमन्त्री केपी ओलीले हल्यासी महादेवलाई, अब 4 लाख नभई खुसी नहुने महादेव त होइन होला, हामी पनि जान्छौँ, अब कि पैसा जोखेरै त्यो आफ्नो वेट कति छ त्यही दिएको भए त मलाई थाहा छैन। यस्तो प्रवृत्ति भन्नुहोस् त कहाँ जाने हो मुलुक? कृष्णप्रसाद भट्टराई र उहाँको हेर्नुहोस् त कति फरक। हामी त्यो स्कुलिङबाट आएका कार्यकर्ता हो नेपाल अहिलेको, म तपाईँलाई मैले भन्न खोजेको। त्यसैले उच्छृङ्खलता र उद्दण्डताले मुलुक बन्दैन, यो बाटोमा मुलुक लानु पनि हुँदैन।
भनेपछि अब जस्तो यहाँले भन्न खोज्नुभएको केन्द्रीय स्तरमा जुन खालको सहमति भएको छ त्यो स्थानीय तहसम्म सहमति भएका ठाउँमा कुनै पनि दलको बेइमानी हुँदैन।
त्यसै मलाई त्यस्तो लाग्छ। यो वडा वडा टोल टोल वडामा सदस्य सदस्य गठबन्धन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छुइनँ।
होइन, त्यो त स्थानीय स्तरलाई जिम्मेवारी दिइसकेका छ, दलहरूले दिइसकेका छन्।
यस्तो जे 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 गर्नु, खास गरी गठबन्धन भनेको पालिका स्तरमा हो। पालिकाको अध्यक्ष मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, त्यसमा गठबन्धन गर्ने हो। टोल टोलमा मलाई यति चाहियो भन्ने भाग खोज्ने पनि त गलत हो कसैले पनि। र जसको जे छ, हिजो एउटा हामीले टिओआर, आज पनि म नेपाली काङ्ग्रेसको निर्वाचन परिचालन समितिको एउटा बैठक थियो, म भर्खर पुगेर तपाईँले फोन गरेपछि यहाँ आउँदैछु। म आजै ओखलढुङ्गाबाट आएको। आज पनि त्यहाँ हामीले कुरा गऱ्यौँ अन्य नेताहरूसँग पनि, चित्त बुझेन कतिपय ठाउँमा भनेर साथीहरूले भन्नुभयो। त्यो एउटा हस्ताक्षर भइसकेको छ, प्रचण्ड, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र जनमोर्चाको नेताको सेकेन्ड आएको छ भने त्यसलाई अध्यक्ष दिनुहोस्, थर्डले उपाध्यक्ष लिनुहोस्, त्योभन्दा बाहिर गएर अब रडाको नगरिदिनुहोस्, अब अन्तिम भयो भनेर अहिले पनि हाम्रो उपसभापति पूर्णबहादुर खड्काले माओवादीका नेताहरूसँग कहीँ कहीँ डिफिकल्ट थियो। मेरै जिल्लामा पनि एउटा पालिकामा दाबी गरिरहनु भएको थियो उहाँहरूले, लिखु भन्ने ठाउँमा के गर्ने, हामीलाई नै चाहियो, जम्मा जितेको एउटा थियो उपाध्यक्षहरू दिउँ, त्यो पनि हामीलाई चाहियो भन्नुभयो। त्यसलाई हामीले केन्द्रमा पठाउने भन्यौँ। आजै मैले आएर मेरो उपसभापति जो वार्ता समितिमा पनि हुनुहुन्छ उहाँ मार्फत कमरेड प्रचण्डसँग कुरा गराउने कुरा पनि उहाँले गर्नुभयो। अब त्यसमा चाहिँ त्यही जे हामीले गरेका थियौँ त्यही अनुसार हुन्छ भन्नुभयो। भनिसकेपछि हामीले कार्यकर्तालाई के चाहिँ स्पष्ट पार्नुपर्छ भने यो गठबन्धन व्यक्तिगत स्वार्थका लागि, व्यक्तिगत महत्त्वाकांक्षाका लागि, व्यक्तिगत फाइदाका लागि होइन, देशका लागि हो। कहिलेकाहीँ कसैले लेनदेनमा तलमाथि भए पनि मुलुक निर्माणका लागि यो आवश्यकता थियो। हिजो जसले संविधानलाई धोका दियो, जसले कानुनी राज्यलाई धोका दियो, जसले जनतालाई धोका दियो, जसले संविधान बनाउँदाका शक्तिहरूलाई धोका दियो, जसले संविधानका मूल्य मान्यतालाई धोका दियो, त्यसको विरुद्धमा गठबन्धन हो भनेर स्थानीय लेभलसम्म पुर्याइदिउँ भने यो गठबन्धन धोका भन्ने शब्द आउला जस्तो मलाई लाग्दैन।
भनेपछि अब जतिसुकै अहिले विवाद देखिए पनि, स्थानीय तहका कार्यकर्ता नेताहरूमा विवाद देखिए पनि, असन्तुष्टि देखिए पनि त्यसलाई यहाँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ।
त्यो हुन्छ बिस्तारै होइन, सबै पार्टीका नेताहरूले, हाम्रो प्रधानमन्त्रीले पोखरामा अलिकता असन्तुष्टि देखियो, त्यहाँको पार्टी सभापतिलाई बोलाउनु भयो, अलिकता भरतपुरमा देखियो, त्यसमा पार्टी सभापतिहरूलाई बोलाउनु भयो, त्यहाँको छलफल भयो। अन्त पनि त्यस्तो भयो भने बोलाएर छलफल गर्ने चलन छ, गरेको पनि छ। र हामीले अनुरोध गऱ्यौँ, यो व्यक्तिगत महत्त्वाकांक्षाका लागि होइन। कतिको बुवा बित्नु भएको छ, एउटाको साथीहरूका कारणले मृत्युवरण गर्नुपर्नेछ, कतिको छोरा गएको होला, कतिको श्रीमती, कतिको श्रीमान गएको होला, त्यो तपाईँहरूको पीडा आफ्नो ठाउँमा छ। तर मुलुकका लागि कहिलेकाहीँ त्यसलाई पनि एकछिन बिर्सिएर मुलुक निर्माण गर्ने कुरामा, यो राष्ट्र निर्माण गर्ने कुरामा अब बोलेर होइन काम गर्ने शक्तिको आवश्यकता छ। गफाडीलाई मुलुक दिएर चल्दैन, काम गर्ने मान्छेलाई दिन पनि गठबन्धन आवश्यक छ भनेर हामीले जनताको बिचमा जानुपर्छ।
अब तपाईँहरूको गठबन्धन र केपी ओलीको गठबन्धन
केपी ओलीको महागठबन्धन
किन महा?
अब हिजोका सबै मण्डले कुण्डले जोडेर अहिलेका सिके राउतदेखि तपाईँको विप्लवसम्म
हिजोका समेतलाई जोडेर होइन, त्यो त उहाँले पनि भन्नुभएको छ नि, यो विभिन्न खालको गठबन्धन, परमादेश अनेक भन्नुभएको छ।
होइन,
तर पनि अब यो निर्वाचनमा यी कुराहरू सबै आउँछन्।
म तपाईँलाई मैले भने परमादेशको कुरा केपी ओलीले गर्न सुहाउँछ? देशको संविधानलाई अल्पमतमा पुगेको प्रधानमन्त्री आफ्नै साथीका 23 जनाले भोट हालेका छैनन्। राति राष्ट्रपतिलाई विवादमा गरेर राति 2 बजे ट्वाक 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 ढोका खोलेर राति यही ठिक छ है भन्न लाएर, त्यो पनि हेर्नुहोस् कानुन र संविधान विपरीत गरेको, सर्वोच्च अदालतले कानुन अनुसार गर्नु है, गलत काम गर्न पाइँदैन भनेर एउटा कानुनी बाटोमा पो ल्याएको त। त्यो बाटोलाई उहाँले अस्वीकार गरेको भए उहाँले संसदमा जानु हुँदैन थियो। यो गलत छ भनेर कुनै पनि दिन म संसदमा जान्न, हाजिर गर्दिनँ, म यसलाई बहिष्कार गर्छु भन्ने आँट गर्नुभयो। संसदमा जाने, तलब भत्ता लिने, यसो जनताको नारा लाए जस्तो यसो म कहिलेकाहीँ औँलो ठड्याउने, अनि गोजीमा हात हाल्ने, संसदीय समितिको मिटिङमा भत्ता लिने जाने, अनि यो परमादेश भन्ने, त्यसलाई स्वीकार नगरेको भए परमादेश भनेर बोल्न सुहाउँथ्यो। त्यसको खल्तीमा नगद जति भित्र राख्ने, यो खल्ती दास खल्ती देश भयो भनेर भयो हुन्छ उहाँले, परमादेश होइन। त्यसैले यस्तो कुरा पब्लिकले पत्याउँदैन नि। एक दुईवटा उहाँका तिनै छन् नि साथीहरू नजिकै बसेर सधैँ कराइरहनेहरू, यतै नजिकैतिरका कहिले घरै रुङ्न बस्ने साथीहरू, अब उहाँहरूले बोलेको कुरा मात्रै विश्वास गर्ने हो भने त मेरो केही छैन, तर जनताले त्यसलाई धेरै विश्वास गर्दैन।
स्थानीय तहको निर्वाचनमा देखिएला नि त फेरि।
देखिन्छ, तपाईँले निर्वाचन परिणाम एकदम राम्रो देख्नुहुन्छ। हिजो पनि तपाईँहरूले देख्नुभएको थियो, काठमाडौँमा पनि नेकपा एमाले र माओवादी के अरे राप्रपाको गठबन्धन थियो अघिल्लोचोटि पनि। यहाँ चाहिँ कमल थापासँगै गठबन्धन थियो। हामीले उपमेयर जित्यौँ, उहाँहरूले मेयर जित्नुभयो। मेयरको नाउँ कति राम्रो थियो, विद्या सुन्दर। आज कति सुन्दर भयो, कस्तो राम्रो विद्या पायो काठमाडौँले। मनोगत रेलदेखि सबै घर घरमा पुगेका होलान्। यसै गरी बकमफुसे कुरा गर्ने पार्टीका नेताहरूलाई भोट दिएर पार्टीहरूलाई गफका भरमा, गफाडीका भरमा कहिलेकाहीँ हेलिकप्टरमा हिँड्ने, ऊ त्यहाँबाट रेल आउँछ, ऊ त्यहाँबाट पानी जहाज आउँछ। सहर पनि बाबा हेलिकप्टरभन्दा हुन त म पनि कहिलेकाहीँ चढ्छु, मलाई पनि भन्नुहुँदो हो, तर त्यो सहरले पनि मान्छेहरूले अब अलिकता चाहिँ देशको प्रधानमन्त्री भइराखेको बेला हेड अफ the state र हेड अफ the government जान सक्लान्, तर मैले देखेको छुइनँ प्रतिपक्ष पार्टी कि चाहिँ कसले लगानी गरेको होला, अलिकता व्यापारीहरू डरै होलान् होइन, त्यो त हुन्छ भने यत्रो वर्ष सत्तामा प्रतिपक्षमा बस्नुभएको, प्रधानमन्त्री हुनुभएको, त्यसमा मैले धेरै आलोचना त गर्न चाहिनँ, तर जनताले क्वेसन्स उठाउन नगर्ने गरी गरिदिएदेखि त्यो राम्रो हुन्थ्यो।
आगामी निर्वाचन, स्थानीय तहको निर्वाचन अब धेरै समय पनि छैन, धेरै दिन छैन, नजिकै आइरहेछ।
छैन छैन, हुन्छ हो,
यो नजिकै आइरहेको निर्वाचनमा गठबन्धनले ल्याउने परिणाम कस्तो होला?
एकदम उत्साहजनक। 75% भन्दा माथि तपाईँको चुनाव यसचोटि स्थानीय तहको चुनावमा गठबन्धन जित्छ। काहीँ काहीँ टेक्निकल्ली नमिले ठाउँमा केही भयो भने मात्रै, नभए ढुक्क हुनुहोस्। यसचोटि नेकपा एमालेको महागठबन्धन कमल थापा र केपी ओलीको, मैले उहाँकै पार्टीको नेताले भनेको सुनिरहेको थिएँ, यसलाई त एमाले होइन रामाले भन्नु पऱ्यो भनेको सुने, राप्रपा माले भन्नु पऱ्यो भनेको सुनिरहेको थिएँ। रामाले अब यो अहिलेको गठबन्धनसँग निकै गाह्रो पर्ला। उहाँकै नेताले भनेको है, उहाँकै पार्टीमा हुनुहुन्छ के रावल भन्ने हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो रामाले भनेर। रामाले अब धेरै दिन स्थानीय तहमा रजाई गर्ने शक्तिका रूपमा रहँदैन।
के आधार छ त्यस्तो? मान्छेहरू त प्रवेश गर्नेहरूको मान्छेहरू पनि देखिन्छन्
जनमत होइन, तपाईँलाई 2064 पछाडि राजेन्द्र महतो भन्ने तराईको सद्भावना पार्टीको नेता हुनुहुन्थ्यो। जहाँ जानुहोस् प्रवेश गर्ने नेपालको जनसङ्ख्याभन्दा बढी प्रवेश गरेका हुन् कि जस्तो लाग्थ्यो। पछि चुनावमा 70मा आउँदाखेरि सिप उहाँ पनि आउन सक्नु भएन। अनि त्यतिखेर माओवादीको बाबा जहाँ जानुहोस् कम्युनिस्ट पार्टी भन्ने त कुनै छैन, माओवादी जस्तै हुन्थ्यो, माओवादी पनि सिप प्रवेशको लहर। अहिले केपी ओलीको अब कोही नपाएर हिरोनीहरू, भूतपूर्व हिरोनीहरू नाउँ पनि त्यसपछि नाउँ पनि अहिले परिवर्तन गर्ने। अब हिरोनी लिएर भोट माग्ने अब जनताले कति विश्वास गर्लान्, कोही नपाएर हिरोनीहरू मात्रै लिएर हिँड्नु भन्दैनन् भोट माग्न हिँड्दाखेरि।
होइन, हिरोनी पनि जान त पाइयो नि,
होइन, उहाँहरूले त झन् हेर्नुहोस् मान्छे, हामीले पनि देखेका छौँ। अब हेर्न आएका, हेलिकप्टर हेर्न आएका पनि मेरै, हिरोनी हेर्न आएका पनि मेरै, त्यसपछिबाट सूर्य हेर्न आएका पनि मेरै, सूर्यकुमारी हेर्न आएका पनि मेरै भन्ने हो भने त ती सबै आयो भने त हामीले पहिले पनि देखेका हौँ। प्रचण्डलाई पहिला भान भयो, यो चाहिँ एकचोटि सबै आउँदाखेरि अब यहाँ त अरू मान्छे नै छैन भनेर अरू पार्टीलाई ऊ माथि तराराको टुप्पाबाट हेर्नुपर्छ भन्दा आफै त्यही अवस्थामा पुग्नु भएको थियो। अहिले केपी ओलीको हालत त्यही हुन्छ।
गठबन्धनकै बलियो स्थिति देखिन्छ। त्यसो भए
ढुक्क हुनुहोस्, गठबन्धन होइन, हामी एक्लै लडेका भए पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी नै बन्थ्यो। तर हामीले के चाह्यौँ भन्नुहुन्छ भने यो अहिलेको संविधान रक्षा गर्न सहयोग गर्ने पार्टीलाई धोका दिएर जानु हुँदैन भने हामी गठबन्धन गरेका आएका हौँ। धोका पनि दिँदैनौँ, अरूले पनि दिनु हुँदैन। त्यसैले जनताले पनि त्यो कुरा बुझेका छन्। केही साथीहरूको आक्रोश बिस्तारै मात्र हुँदै जान्छ,
वैशाख 30 सम्म यो अहिले जे विवाद देखिएको छ, कतिपय ठाउँमा असन्तुष्टि छ, त्यो असन्तुष्टि मेटिन्छ भन्ने ग्यारेन्टी छ त?
सबै समाधान हुन्छ, सबै ढुक्क हुनुहोस्।
भोट यताउति हुँदैन
तपाईँले पछि फेरि मेरो वैशाख 3-4 गतेतिर सम्झनुभयो भने, जेठ 3-4 गतेतिर सम्झिनुभयो भने बोलाउनु होला।
वैशाख जेठ 3-4 गतेतिर,
तपाईँले यसो भन्नुभएको थियो, साँच्चै भएछ राम्ररी भन्नु होला।
त्यसमा ढुक्क हुनुहुन्छ।
एकदम म ओखलढुङ्गा त म हिजो गठबन्धन नहुँदा यत्रो अरूको भुइँमा आउँदा पनि मैले जितेर आएको ठाउँ हो त्यहाँ। स्थानीय तहमा समन्वय एक्लै गठन गरेको ठाउँ हो त्यहाँ। झन् अहिले त सबैसँग साथीहरूको सहानुभूति पनि बढी छ, हामीले काम पनि गरेका छौँ। हिजो सरकारमा हुँदा गर्न नसक्नेहरूको काम हामीले बरु गरेका छौँ। सबै हेर्दाखेरि पनि प्रत्येक जिल्लामा म धनकुटा गएँ केही समय, म पोखरा गएँ, म अन्त धेरै जिल्ला गएँ। बिचमा झन्डै म यो नेपाली काङ्ग्रेसको महाधिवेशन पछाडि झन्डै 29-30 जिल्ला पुगिरहेको छु। स्पोर्टमा भाइ म यहाँबाट टेलिफोनमा होइन, त्यहाँको माहौल हेर्दाखेरि असाध्यै राम्रो छ अहिले।
त्यही त विगतमा निर्वाचन हुनुभन्दा 2 महिना अगाडिदेखि माहौल निकै तात्थ्यो, निर्वाचनमय हुन्थ्यो, अहिले त्यस्तो देखिँदैन नि, किन यस्तो भएको?
अहिले एउटा के थियो भने अलिक पहिलासम्म एउटा निर्वाचनको पद्धतिसँगै अलिकता मान्छेलाई शङ्का भएको थियो। एउटै देशको कानुन, एउटै देश, एउटै प्रक्रियाले जनताले भोट हालेका जनप्रतिनिधि स्थानीय तहमा लाइनै बसेर कोठैभित्र गएर हालेका, कसैले चाहिँ तपाईँको संविधान अनुसार 5 वर्ष खान पाए, कसैले चाहिँ 4.5 वर्ष पाए। अनि यो मुद्दा सर्वोच्च अदालतमा बा सर्वोच्च बोल्छ कि बा हामीलाई पनि बराबरी त्यो निर्वाचन 2 नम्बर प्रदेशमा त असोजमा भएको थियो नि, त्यो हुन्छ कि भनेर वेट गरेका थिए हिजो अस्तिसम्म पनि। अब नोमिनेसन गर्ने बेला भयो, अब त्यो अवस्था छैन, चुनाव हुन्छ एकदम।
अब चाहिँ निर्वाचन हुने त कन्फर्म नै भइगयो, अब यताउति हुँदैन, अब माहौल हुन्छ आउँछ।
अब माहौल आइहाल्छ, कहाँ अब कहाँबाट यताउति हुने केही ठाउँै छैन। अब त एकदम अब एउटै हुन्छ, निर्वाचन हुन्छ, त्यसमा तपाईँहरूले जिताइदिनुपर्छ।
यो निर्वाचनमा हुने जुन खर्च छ नि, सामान्य मान्छे त निर्वाचनमै जान नसक्ने हो कि जस्तो देखिन थाल्यो कि के हुन त। निर्वाचन आयोगको आचार संहिता अलि प्रभावकारी छ अहिले।
होइन, अहिले मेहनत गर्नुभएको छ,
यदि त्यो निर्वाचन आयोगको आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन हुने हो भने विगतमा जस्तो हुँदैन होला, कन्ट्रोल हुने देखिन्छ।
धेरै कन्ट्रोल होइन, तर त्यसमा अब हेर्नुहोस्, सबैलाई थाहा छ यो मान्छेहरूलाई अघिल्लो दिन यो चाहिँ सबभन्दा डेन्जर भनेको मान्छेहरू अलिकता हामीले एवारनेस गर्न सकेका छैनौँ। चिया पानी भन्छन् नै तपाईँको। हिजो मलाई मेरो जिल्लामा एकजना मित्रले के भन्नुभयो भने उहाँ कुनै पार्टीको नेकपा एमाले कि एउटा पार्टीको वडा अध्यक्षमा उठ्दै हुनुहुन्छ, म 5 करोड अब खर्च गर्दैछु भन्नुभयो। के का लागि भने वडा अध्यक्षको लागि। म आफैले जिप रोड टोकेँ। होइन के भन्नुभयो तपाईँले भनेर के का लागि यत्रो पैसा खर्च गर्ने के होला? म आफै 3 छक्क परेँ। वडा अध्यक्षमा त्यस्तो भयो भने परिकल्पना गर्नुहोस् के का लागि मान्छेहरू राजनीति गर्दैछन्। वास्तवमा यो अहिलेको पद्धतिले हामीले अलिकता यसलाई सुधार गर्नुपर्ने चाहिँ देखेका छौँ। अब चुनाव हुन्छ, सङ्घको चुनाव हुन्छ, स्थानीय तहको हुन्छ, प्रदेशमा हुन्छ। मेरो जिल्लामा 75वटा वडा छन्। सङ्घकै चुनावको कुरा गर्नुहोस्, 75 वडामा एकचोटि पुग्नै पर्छ। 75 वडामा के बुथ खर्च अलिअलि सहयोग गरौँ न भन्छन्, त्यो त बुथ बसुन्जेल चिया खाजा खाना पनि त चाहियो नि।
पर्यो।
र कल्पना गर्नुहोस् त के गर्ने, एक एक लाखै रुपियाँ दिँदा पनि 75 लाख रुपियाँ दिनुपर्ने भयो अहिलेको जमानामा। निर्वाचन आयोगले भन्छ त 8 लाखभन्दा बढी खर्च गर्नु हुँदैन भनेर भन्छ। त्यो अलिकता यसलाई सुधारको पद्धतिमा लगिएन भनेदेखि तपाईँको बडा अप्ठ्यारो छ चुनाव। अब यो चुनाव त तपाईँको पोलिटिकल पर्सन होइन, बिजनेस पर्सन र डन र दादागिरी गर्ने इजी मनी एक्सेस भएका मान्छेहरूको हातमा मात्रै जाने सम्भावना बढेर आएको छ। यसलाई एउटा सुधारको बाटोमा लानै पर्छ।
त्यही त, त्यो निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने देखियो। त्यसका लागि
प्रणाली त सुन्नुहोस्, संसारमा फर्स्ट कम फर्स्ट, जसले बहुमत ल्याउँछ त्यसले जित्ने पद्धति संसारमा त्योभन्दा राम्रो पद्धति छैन। फेरि यो समानुपातिक पद्धति चाहिँ नेता अलिकता विवेकशील, जनता टाढाबाट भएको देशमा मात्रै रहेछ। नेताहरूले पहिला श्रीमती अनि नाता, त्यसपछि दाता हेर्छन्। पहिला नाता नीतिका होइन नेताका, नेताका पनि होइन नाताका, नाताका छोडेर दाता, त्यसपछि बाँकी भएका भ्राता। त्यो हेरिसकेपछि एउटा पार्टीमा सबै पार्टीमा यो पद्धति भएपछि समानुपातिकको अर्थ अलिकता चाहिँ निराशतिर जान थाल्यो। एउटै मान्छे 3-4 चोटि पार्टीमा योगदान छ छैन, नेताका नजिक पुग्यो भने त भइहाल्यो। अब यन्त्र के हो तपाईँले बुझिहाल्नु, मैले भने जनप्रिय हुनु परेन, धनप्रिय हुनु पर्यो होइन। को को मान्छे कसरी आउँछन्, फेरि पार्टी परिवर्तन यति छिटो हुन्छन्, पद पाइएन भने 5 मिनटभित्रै अर्को पार्टीबाट गएर आइहाल्छ, यो पद्धति छ। त्यसैले यसलाई अलिकति सुधारात्मक रूपमा जानुपर्छ।
भनेपछि यो संविधान सभाबाट संविधान बन्यो, तर त्यो संविधानले पनि
म तपाईँलाई भनौँ, प्रत्यक्ष निर्वाचित तपाईँको 77 जिल्ला छ, दुई दुईजना, दुईजना, तिनजना, एउटा यसलाई सम्बोधन गरौँ। हामीले जनसङ्ख्याको आधारमा मात्र निर्वाचन हुने पद्धति गऱ्यौँ भने त्यसको पनि कुनै दिन ठुलो असर मुलुकले चुकाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ, मैले पढेको छु, अमेरिकाको क्यालिफोर्नियामा 7 करोड 83 लाख जनसङ्ख्या छ, त्यहाँबाट 2 जना सिनेटरहरू निर्वाचित हुन्छन्। अमेरिकाको मायावी भन्ने 3 लाख मात्रै जनसङ्ख्या छ, त्यहाँबाट पनि 2 जना हुन्छन्। त्यसैले यो जनसङ्ख्या मात्रै गऱ्यो भने अब तपाईँ लेखाइराख्नुहोस्, मैले कसैलाई अपमान गरेको होइन। पहाडी एरियामा म अस्ति तेह्रथुम गएको थिएँ एउटा कार्यक्रममा, गृहमन्त्रीज्यूमा गएको थियौँ। त्यहाँ 58को जनगणना हेर्दा 1,21,000 मतदाता देखियो, 68को जनगणना हेर्दा 1,11,000 देखियो, अहिले 78को जनगणनामा 79-88 हजार देखियो। ल हेर्नुहोस्।
झन् घट्यो।
भनेपछि प्रत्येक पहाडी जिल्लाहरू अब एउटा मात्र निर्वाचन क्षेत्र हुन्छ, 57 पहाडी जिल्लाबाट 57जना मान्य आउँछन्, जम्मा 265 स्थान छ, 107 बाँकी रह्यो। अनि 20 जिल्लाबाट 107 जना मान्य आउँछ। अनि 20 जिल्लाबाट आएको मान्छेले प्रधानमन्त्री र राष्ट्रपति त्यसपछिबाट चुन्छ। अनि त्यो मान्छे तपाईँको कहाँसँग नजिक होला? फेरि हाम्रो देशमा कतिपय, कति सबैलाई म शङ्का गर्दिनँ, कतिपय नेताहरू यस्तो नेताहरू हुनुहुन्छ, बाउभन्दा छोरो छिटो नेपालमा आएर नागरिकता लिएर पहिला छोरो जन्मेको पछि बाउ जन्मेको, त्यो सबभन्दा क्रान्तिकारी नेताहरू छन् नेपालमा। यसलाई हामीले अलिकता विचार पुर्याउन सक्यौँ भने हाम्रो राष्ट्रियता नै कतिखेर कहाँ पुग्ने हो, बडा डेन्जर अवस्थामा रहन सक्ने अवस्था मैले देखेको छु। बरु पोलिटिकल पार्टीहरूले यो विषयमा छलफल अगाडि बढाउनु पर्छ कि, मैले फेरि कसैलाई अपमान गरेको होइन।
नेपालका तराईका नेताहरू, कतिपय नेताहरू यस्तो हुनुहुन्छ राष्ट्रियताको लागि खम्बा बनेर बिना त्यहाँको चाहिँ तपाईँको चाहिँ बोर्डरमा तपाईँको सेक्युरिटी जस्तो बनेर बस्नु भएको छ। उहाँहरूको चाहिँ त्यति इमान्दार तराईमा नेताहरू छन्, मैले देखेको छु। कतिपय नेताहरू हिजो आएर आज नागरिकता लिएर भोलि सबैलाई हम धरतीपुत्र आप क्या आयो भनेर गाली गर्ने खालका छन्। यसको बारेमा चाहिँ सोच्नु पर्ला जस्तो लाग्छ मलाई।
यो वास्तवमा यहाँले भनेको त्यो निर्वाचनको पद्धति एउटा पक्ष, अर्को समानुपातिको पक्ष, अर्को क्वेसन त सङ्घीयताको पक्ष पनि क्वेसन त उठेछ नि।
पद्धति म त भने म त सङ्घीयता अहिले हेर्नुहोस्, नेपालको इकोनोमीमा सङ्घीयताको चाहिँ के भने प्रदेशमा हामीले लाने त गरिसक्यौँ। मैले बनाएको संविधानमा म धेरै आलोचना गर्दा यो सदाका लागि ढुङ्गाको अक्षर होइन, चेन्ज गर्नुपर्छ। यो प्रदेश चाहिँ के रहेछ भने एउटा होल्डिङ स्टेसन जस्तो रहेछ। यहाँबाट जानुपर्ने छ चाइना, भारतको कलकत्तामा बसे गएर 3 दिन बसेर अनि चाइना गए जस्तो भयो क्या। दक्षिण गयो अनि उत्तर गयो, अथवा बेजिङ जानुपर्ने ठाउँमा दिल्ली गएर 3-4 दिन बसेर लामो होल्डिङ स्टेसन। अब गाउँपालिकामा पैसा पठाउनु पर्ने छ, विकासका पूर्वाधारका योजनाहरू पठाउनु छ, प्रदेशमा पठाइदियो, त्यहाँ मन्त्री मुख्यमन्त्री, फेरि मन्त्री मुख्यमन्त्रीहरू पनि बडा साहसिलो हुनुहुन्छ क्या, हेलिकप्टर चढ्नुहुन्छ त्यो पनि ससुराल जानमा टक्क त्यो राज्यको पैसा आएको दुरुपयोग हुने त्यो म हो मान्छेलाई के हुन थाल्यो त्यसपछि भने होइन यो त अति भयो बाबा, कर तिर्छ मान्छे, तर कर तिरेको पैसाले सबभन्दा महँगो गाडी किन्नुपर्ने, गाडी चढोस् मन्त्री भएको सबभन्दा महँगो, सानोतिनो होइन।
त्यसैले पनि त्यो सङ्घीयताप्रति क्वेसन उठेको होला।
अनि मान्छे अब फिल के हुन्छ, अब यो बारेमा पनि बिस्तारै सोच बन्दै जान्छ, आजै सबै परिवर्तन हुँदैन
त्यही त, तपाईँ अब संविधान सभाको सदस्य पनि, संविधान निर्माणमा तपाईँ पनि लाग्नु भएको थियो।
हो।
कतै यो संविधानै जनताले बनाएको भए पनि यो संविधान अलि व्यवहारिक भएन कि भन्ने क्वेसन त अलिअलि उठेको छ नि।
होइन अहिले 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 होइन होइन, तर एउटा कुरा होइन होइन, यो संविधान के थियो भन्नुहुन्छ, 601 जना थियौँ, यो सबैको संविधान बनाउनु पर्थ्यो। माओवादीको एउटा अहमता थियो, जाति राज्यका कुरा गर्ने, दलित जनजाति महिला, त्यो पनि हो। हामीले के सोच्यौँ, दलितले दलितको बारे मात्रै कुरा उठाउने, जनजातिले जनजातिको मात्रै कुरा उठाउने, मधेसले मधेसको मात्रै कुरा उठाउने, मैले बाहुनको मात्रै कुरा उठाउने, पहाडले पहाडको मात्रै कुरा उठाउने, अनि देशको कुरा कसले उठाउने, देशको बारेमा कुरा कसले गर्ने, यो वातावरण हुनु पर्यो नि। आफ्ना मात्रै कुरा गर्ने हाम्रो समूह बन्यो त्यतिखेर। अनि हामी बहक्यौँ, एउटा त हामी माओवादीको बन्दुकमा बहक्यौँ, ए यसलाई नभए खतमै पार्ने हो, बर्बादै हुनु भयो, जे जे भन्छ त्यही दियौँ। अर्को बहक्यौँ मधेसको यो चाहिँ सशस्त्र द्वन्द्व पनि मधेसमा आन्दोलन, ओहो जतिखेर नाकाबन्दी गरिदिन्छन्, के गर्छन् यिनीहरूले। दुईवटा कुरामा बहकिँदाखेरि मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो। हामीलाई तत्कालीन अवस्थामा फेरि दुईवटा शक्तिलाई नल्याई पनि भएको थिएन। हेर्नुहोस् तपाईँले देखिहाल्नु, लाठा मुङ्ग्रा भाँडा, त्यसपछिबाट बन्दुक, बिहान क्रिया बस्न गएको मान्छे क्रिया बस्न नपाउने अवस्था सिर्जना भयो, जन्ती मलामी नजाने अवस्था सिर्जना भयो। त्यसलाई शान्तिको बाटोमा ल्याउनु पर्ने थियो। पुलिस ड्युटीमा गएको पुलिसको चाहिँ तपाईँको बन्दुक हाने डङ्ती मारेको छ, कानुन छैन जस्तो भएको छ, त्यसलाई पनि शान्तिपूर्ण हो नौमा बनेन हो।
दुई शक्तिलाई व्यवस्थापन गर्ने भन्ने नाममा संविधान गतिलो बनेन भन्न सकियो,
सबैका कुराहरू हटाउनु पर्ने, तर अब सबै हटाउँदाखेरि यस्तै भयो,
खिचडी जस्तो भयो।
के जस्तो भयो हेरिहाल्नु।
भनेपछि अब यसलाई फेरि जनताको प्रगतिशील संविधान फेरि बनाउनु पर्ने भयो।
होइन आउँछ समय। होइन तपाईँ एउटा कुरा सुन्नुहोस्, 10 वर्ष म जनताको प्रगतिशील पनि भन्दिनँ त्यसलाई, म चाहिँ भन्छु यो प्रत्यक्ष निर्वाचित र प्रतिनिधि सभा गर्नुपर्छ। यसलाई धेरै ठुलो होइन, यो हामीले यो 47 साल पछाडि यो 64 सालसम्म प्रत्येक पहाडी जिल्लाबाट दुईवटा सांसदहरू मनोनित हुने, निर्वाचित हुने व्यवस्था गरेका थियौँ प्रायःजसो। त्यसलाई कन्टिन्युटी गरे सर्टेन जिल्लाहरूलाई 20 वर्षसम्म 25 वर्षसम्म योभन्दा बढी यी जिल्लाहरूबाट नहुने एउटा गरौँ। अब फेरि मान्छेहरूलाई समस्या के छ भने जसले खाइपाइ आएको छ त्यो घटाउन चाहँदैन क्या। तपाईँलाई पनि तलब भत्ता यो टेलिभिजनले जति दिएको छ 1 लाख दिएको छ भने अब 85,000 लिनुहोस् न भन्नु कहाँ हुन्छ, बरु छोड्छु भन्नुहुन्छ। यो समस्याको विषय बन्न सक्छ।
अब यो फेरि पनि स्थानीय तहको निर्वाचनमै मैले जोड दिन चाहन्छु। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले अहिले अलि प्रभावकारी, अलिक कडा खालकै आचार संहिता जारी गरेको छ। त्यो आचार संहितालाई कार्यान्वयन गर्नका लागि राजनीतिक दलहरूको भूमिका पनि त्यत्तिकै आवश्यक छ।
हामी आचार संहिताभन्दा बाहिर गएर सत्ता गठबन्धन, त्यसमा पनि नेपाली काङ्ग्रेस 1 इन्च पनि तलमाथि गर्दैन।
यो निर्वाचन आचार संहिताभित्र जाने प्रयास, अरूलाई होच्याउने, अरूलाई जे पाए त्यही बोल्ने, यो सम्पत्ति र शक्तिको दुरुपयोग गर्ने काम भयो भने त्यसको विरुद्धमा हामी आवाज उठाउँछौँ। निर्वाचन आयोग
त्यही त, त्यो आचार संहिताले के भन्यो, आचार संहिताभित्र रहनका लागि पनि अलि धेरै खर्च गर्ने, तामझाम गर्ने
भित्र रहनु पर्यो। देख्नु भने अहिले दिनमा 3-4 वटा हेलिकप्टर कुदा छ, यो हेलिकप्टरको बारेमा किन निर्वाचन आयोग बोल्दैन भन्दैछु म त। 4-5 ठाउँ नेताहरू यहाँदेखि बैतडी बोल्ने अर्को ठाउँ कुदेको छ। हो, हेड अफ the state र हेड अफ the गभर्मेन्टले त्यो वास्तवमा हिँडेर साथ दिँदैन, त्यो संसारकै त्यो गर्नुपर्ने हो, गर्छन्। तर जो पाए त्यही गरेर जे पाए त्यही बोल्दै जनतालाई होइन, म को हिँडेको छ तपाईँलाई पनि थाहा छ मलाई, जनतालाई भ्रमको राजनीति सिर्जना गर्ने, बोल्ने मात्रै फेरि काम केही गर्नु छैन है।
अहिले को हिँडेको छ त्यसरी?
यो मुलुक कस्तो रहेछ भने जे बोले पनि पत्याउने मुलुक पनि रहेछ क्या। अब तपाईँलाई
यहाँले भन्नु खोज्नु भएको प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीको कुरा गर्नुभयो।
अलिअलि त उहाँ पनि होला, तर कस्तो होला त, जे भने पनि पत्याइदिने यार। मैले 4वटा हेलिकप्टर लिएर चुनाव पछाडि रसुवातिर गएको देखेँ कि ऊ ए त्यहाँबाट रेल आउँछ, ऊ त्यहाँबाट भने यसो यसो गर्दै रेलको चाहिँ नक्सा कोर्दै गरेको, ऊ त्यहाँबाट रेल, अनि पानी जहाँ जहाँ भने यो कुस्मामा तपाईँको आइहाल्छ पछि।
अनि रेल ल्याउन सके त राम्रै त हो नि, होइन र?
कसले होइन भन, तपाईँलाई इकोनोमिक कन्डिसन के छ हाम्रो? पहाडी एरिया, त्यो पनि उच्च हिमाली एरिया जहाँ हिउँ परेको हुन्छ, 1 किलोमिटर रेलका लागि 50 करोड अमेरिकी डलर लाग्ने रहेछ रेलमार्ग निर्माण गर्नका लागि, 1 किलोमिटरका लागि। लासाबाट सिगाचे कति, सिगाचेबाट काठमाडौँ कति, त्यसका लागि कति पैसा चाहिन्छ, हिसाब सिसाब छैन। कोही कोही प्रधानमन्त्री हुँदा उहाँले बोलेका कुरालाई हामी लगानी गर्न आउँछौँ भनेर संसारका लगानी सम्मेलन गरेर कुनै मुलुकका मान्छेले आएर भने भन्दा प्रधानमन्त्रीको बोलीप्रति अविश्वास भएन तत्कालीन प्रधानमन्त्रीको, अनि यस्तो कुरा गरेर सुहाउँछ त? आवश्यक छ, गर्नुपर्छ, तर संसारले पत्याओस् यो मान्छेले बोलेको यसमा गढ छ, हामी गर्न सक्छौँ, यो मान्छेले साँच्चै बोलेको भन्ने वातावरण पो सिर्जना गर्नु। हँसी मजाक गरेर उडाइदिएर हो र भन्ने बनाउनु चाहिँ भएन।
अब अन्तिममा स्थानीय तहको निर्वाचनका लागि गठबन्धन छ अहिले पनि, आगामी सङ्घीय निर्वाचनसम्म पनि भन्नुभएको छ।
छ।
अहिले अब गठबन्धन लोकतन्त्र संविधान बचाउनका लागि, रक्षाका लागि गठबन्धन गरेको भन्नुभएको छ। अब यो गठबन्धनको आगामी निर्वाचनका लागि जनतालाई दिने नारा चाहिँ के हुन्छ? ठ्याक्कै गर्ने नारा व्यवहारिक रूपमा
त्यो पनि भन्नुपर्छ। अस्थिरताको राजनीतिलाई स्थिरतामा ल्याउने, नेपालको कानुन र संविधान अनुसार देश चलाउने, बोली र का भरमा होइन कामका भरमा मुलुकलाई अगाडि बढाउने, त्यसपछि सहिष्णुताको राजनीतिको विकास गर्ने, असहिष्णुताको अन्त्य गर्ने, एक आपसमा मुलुकलाई समृद्ध मुलुक बनाउनका लागि यो घोचपेच र अर्कालाई ह्युमिलेसन गर्ने राजनीति होइन, सम्मान गर्ने राजनीतिको विकासका लागि र जनताका अधिकारहरू गाउँ गाउँमा स्थापित गर्नका लागि जसले बोलेर गरेनन् हामी गरेर बोल्छौँ भन्ने देखाउनका लागि पनि गठबन्धन आवश्यक छ र त्यो आधारमा पनि हामी काम गरेर देखाउँछौँ। त्यही हाम्रो नारा हुनेछ।
हुन्छ। यहाँले व्यस्तताका बीच पनि हामीलाई समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाउनु भयो, आजै ओखलढुङ्गाबाट आएको थिएँ, भोलि नै जान्छु फेरि यहाँ पार्टीको मिटिङको सिलसिलामा नेताहरूले बोलाएर त्यही मौका छोपेर मलाई पनि दर्शकका माझमा उपस्थित गराइदिनु भयो। तपाईँको टेलिभिजनप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते, जय नेपाल, सबैलाई जय होस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले आगामी निर्वाचनका सन्दर्भमा गठबन्धन दलहरूबीच भएको सहमति र सहमति कार्यान्वयनका लागि अब के गर्नुपर्छ, निर्वाचनलाई कसरी व्यवस्थित रूपमा सम्पन्न गर्न सकिन्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता संविधान सभा सदस्य रामहरि खतिवडा। कार्यक्रम विशेष संवादको निर्धारित समयको पनि सकिएको छ। म प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।